सकेको छ। अब यसले अब कोही एक दुईजनाको आज जान्छ। ल गाइज, आइसक्यो है हाम्रो लोकल भाले चाहिँ। हाम्रो मसलाको स्टाइल चाहिँ यस्तो छ है।
हो। अब यहाँ अहिले केही छैन, अब मसला यहीँ पिस्ने हो।
के के मिक्स छ त यसमा? बाँकी छ हल्का फुल्का। ल यस्तै। ल गाइज, हाम्रो चाहिँ यहाँ खाना पस्किँदैछ है। ट्याक्क दादाले यहाँ पस्किँदै हुनुहुन्छ। यहाँ चाहिँ कुखुरा। ल है, यहाँ खानाको ट्याक्क भइसकेको छ। गाइज देख सकते हो इधर बहुत ही बडा। गाइज, हामी यहाँ खरीढुङ्गा प्रवेश भइसकेका छौँ। फाइनली हामी चाहिँ दोलाल घाटको पुलमा आइसकेका छौँ अहिले। हेलो गाइज, welcome back है, welcome back. अहिले चाहिँ हामी ट्याक्क दाइ गाउँको नाम
मैना पोखरी।
मैना पोखरीमा। अनि यहाँ चाहिँ हामी दाइकोमा हो। ट्याक्क अहिले चाहिँ आगो ताप्दै मस्तले गफ हान्दै होइन, रेस्ट गर्दै बसिरहेको अवस्था। अब एकछिनमा चाहिँ अब हाम्रो लोकल भालेको पनि व्यवस्था छ होइन। अनि त्यो चाहिँ हामीले आफैले कटसट हानेर यहाँ बबाला पारामा लोकल स्टाइलमा खत्रै पारामा बनाउँछौँ होइन।
पकाउनेवाला छ।
त्यो हाम्रो दुखाइ त्यत्रो त्यो के भनौँ न होइन, के भन्छ दाइ त्यसलाई,
दुःख पीडा अब के के भन्ने।
दुःख पीडा अनि एडभेन्चरको सबै औषधि भनेकै लोकल भाले हो।
पोखरामा खोज्दै हेर्दै गर्थ्यो यार, कहाँ
लोकल भालेको झोलो। अब यहाँ लोकल भाले आउँदैछ अनि ट्याक्क त्यो लोकल भालेलाई कटसट हानेर चाहिँ आज मिठो पारामा हान्ने हो। अनि के छ त दाइ, कस्तो भइरहेको त?
एकदम बवाल भइरह है, रमाइलो भइरह। We are enjoying local, waiting for local भालेको soup.
Yeah, we are Yes.
आज रमाइलो हाल्नुपर्छ।
तिम्रो दाइ पहिला म स्कुल पढ्दाखेरि यो खोज्न जान्थेँ क्या।
हजुर दाइ। ओए ल मार्कर हो क्या?
This is called खरी ढुङ्गा।
ओए ल दाइ त
यो तिम्रो दाइले आजभन्दा 20 वर्ष अगाडि खोजेको।
दाइ पनि साइन्टिस्ट हो नि सानोतिनो त।
यस्तो छ है, यस्तो यस्तो छ है। फेरि यहाँ चाहिँ गाउँमा त जे पनि हुनसक्छ फेरि है। यहाँ बम गोली गन पनि छ यहाँ, तर हुनुपर्ने हो त यार दाइ। पुरानो पुरानो त्यो केवाला गनहरू हुन्छ नि।
होला यता
ल होला अरे।
कसै कसैले घरमा राखेको होला।
यो एउटा भेटेँ, यसले नै
ल त गाइस चाहिँ यस्तो भेटिसकेको छ। अब यसले अब कोही एक दुईजनाको आज जान्छ होइन त दाइ।
हेर्नै दाइ हेर्नुपर्छ, धार छ,
धार्छ कि
ओइ मिठो छ त है, मिठो
ठिक हुन्छ है, भाले त जान्छ।
भाइ त जान्छ होला दाइले।
ढुक्क जान्छ ढुक्क।
कहाँ यहीँ माथि ल्याएर काट्ने नकाट्ने दाइ?
अब सिधै अब भाले ढालेपछि भेटौँ है।
यहीँ आउँछु।
ल गाइज आइसक्यो है हाम्रो लोकल भाले चाहिँ। हाम्रो दाइ कति केजी होला दाइ यो? 3-4 किलो त छ होला होइन?
2 केजी छ।
2 केजी छ ढुक्क ढुक्क। अब यसलाई चाहिँ कटसट हानेर यसको व्यवस्था हुन्छ अब होइन दाइ? रातो भाले अब च्याट च्याटचुट हुन्छ है फेरि।
कोया
अब दाइले चाहिँ हान्ने लगाएको। अब दाइले अब यस्तोमा चाहिँ ट्यालेन्ट होइन दाइ?
है
के हो अब यो चाहिँ के पूजा गर्ला हो? काटिदिइहालौँ न त दाइ।
पानी हुँदै रहेछ।
ए ओके छ त। ल गाई चाहिँ यस्तो भइसकेको छ है, भुत्ला सुत्ला के के त्यहाँ लाग्दैन, ब्लर देखाउँदैन नि, यति बेला देखाउँदा पनि केही हुँदैन।
यता टाउको यता चाहिँ नदेखा है फेरि त्यो लाग्छ, ब्लर देखाउनु पर्ने।
मस्तले अलि राम्रोसँग सफा गर भाइ, त्यत्रो पैसा दिएर पनि अहिले यहाँ सफा गर्नुहोस् भने।
काम चाहिँ सब मैले गरिरहेको।
ओइ भाइ त्यत्रो तल गएर चाहिँ कसले
बजार गएर कसले लिएर आएर
भाइ यहाँ? अनि मैले माथि यहाँ कुखुरा छोप्न कति टाइम लाग्छ नि?
छोप्न?
अँ कुखुरा कुखुरा ए भागेर त्यहाँ जङ्गलमाथि चढ्दा त्यहाँदेखि चाहिँ म त लिएर जुक्कै जिरी होइन नि भाइ, उयो माथि
के छोपिस्? समातेर कता जिरी पुगिसकेको थियो क्या, कता जाने
भुजिया कस्तो भुजिया ल्यायो केटाहरूले? फेरि
बुझे
यस्तो छ यस्तो छ गाइज।
झुकेर त्यो उता ल्याएको होइन नि?
अब
दालमोट लिएर आउनु।
ए त्यही त, फेरि भुजिया भने त म त चटपटेको भुजिया।
यसलाई फ्राई स्राई हानेर अब ट्याक्क भेट्नुपर्छ है।
त्यही दिँदै थिएँ मैले। होइन अर्को हेर हामी मसला पनि यहाँ सिलौटोमै कुट्ने हो।
ल गाइज, यहाँ मसलाको स्टाइल चाहिँ यस्तो छ है।
अब यहाँ अहिले केही छैन, अब मसला यहीँ पिस्ने हो।
के के मिक्स छ त यसमा?
यहाँ अहिलेको लागि लसुन कुट्दै हो, कुट्दैछु, कुट्ने बाँकी छ।
यस लभली पारामा चाहिँ मस्तले। अनि यहाँ चाहिँ पिस पिस पनि भइसकेको छ। अनि उता चाहिँ के के हाल्नुभयो त दाइ?
उता अहिले प्याज र प्याज डढ्दैछ, खोर्सानी डढाउँदैछु होइन।
दाइ लोकल पारामा होइन त दाइ?
लोकल पारामा खाइन्छ होइन। ल
अनि आज दाइले बनाएको आज कुकम्यान उत्सव दाइ।
ल होइन,
अब उत्सव दाइको हातबाट अब कस्तो हुन्छ त, पाक्छ त? अहिले रिभ्यू एकछिनमा हुन्छ दाइ फेरि।
रिभ्यू हेर्न बाँकी छ।
ए रिभ्यू हेर्न बाँकी छ।
ल है त साथीहरू,
यस्तै छ, इन्जोइङ भइरहेको छ, इन्जोइङ
टिपिकल हाम्रो नेपाली किचनमा होइन।
मस्तले होइन त दाइ?
फोन आइरहेको थियो भर्खर, के भनेर आएको थियो सुन्यौ?
के दाइ?
ग्यासमा बालेर खाएर।
मजै आएन नि त दाइ।
होइन, हामी टिपिकल बनाइदिने भनेर आएको होइन।
ट्याक्क हामी चाहिँ आगोमा मस्तले।
ग्यास होइन, माया गरेर बिचरा। म यहाँ हजुर मम्मीहरू भएको भए हामी केही गर्दैनौँ प्रायः है। सानो
भयो, स्टार्ट भइसकेको छ हाम्रो होइन दाइ?
होइन।
ट्याक्क। हजुर दाइ, पाकिसक्यो नि त यार, अब पाक्न बाँकी छ हल्का फुल्का। ल यस्तै निस्केको अवस्था है। म त है मैले काटिसकेर पनि काटेर राखिसकेको क्या,
यतिको ट्यालेन्ट त ज्ञानी मान्छेले हुनुपर्छ नि।
बुझ्नु भएन
त्यो चटपटीमा हाल्ने जस्तो
भाइ। त्यहाँ एकछिन हेरेर आइज, हेरेर आइज, दामी छ। ल ओइ कस्तो यो धुवाले के देखेन क्या यहाँको।
अलिक थोरै बोला।
किन म धेरै बोल्छु के गर्छस् होइन? ल यस्तो छ यहाँको सिटीको। यहाँ चाहिँ यो धुवाले हल्का देखिँदैन। यता चाहिँ मेलुङ है, मेलुङ, यता चाहिँ मेलुङ हो होइन।
कति बेला आउँछ
अनि यता पारी चाहिँ के हो भन्दाखेरि सल्लाहकारी पारी चाहिँ।
आज भ्लग एडिट हुन्छ आज vlog.
A few minutes later.
हाम्रो पाकेन भनेको क्या दाइ।
पाक्नेवाला छ, आगोमा भर्खर बसालिया छ, पाक्छ 5 मिनट्स।
कति टाइम लाग्ला अब? 5 मिनटमा रेडी होइन त हाम्रो थकाली। ट्याक्क है गाइस, 5 मिनटमा। अब हामीले कति दादाले चाहिँ फेरि कति दाइ कति टाइम लाग्यो होला त हामीलाई? 40 मिनट, 30-40 मिनट होइन त? त्यति मिनट दामी सुप होला होइन, झोलिलो टाइपको पानी परिरहेको मौसममा झ्याम्म सुप होइन, हल्का फुल्का रुगा लागेको जस्तो भइरहेको होइन त। ट्याक्क त्यो चाहिँ च्याट सन्चो हो क्या, बुझेनौ? झ्याप्प सन्चो हानिदिइहाल्छ फेरि यस्तोहरूले चाहिँ होइन। यो चाहिँ औषधि हो क्या, फेरि लोकल बर्ड फ्लू सर्ट फ्लू भनेर काम छैन दाइ, छैन यहाँ।
छैन,
यता हाम्रो यता गाउँतिर चाहिँ मतलब हुँदैन है फेरि त्यस्तो चाहिँ। झ्यामझुम बर्ड फ्लूले त काँचै खाइदिन्छ अहिले होइन त।
लोकल भन्नु
ल अब ट्याक्क अब 5-6 मिनटपछि हामी खाना पस्किन्छौँ ट्याक्क, त्यसपछि हानेपछि भेट्नुपर्छ सर एप। दाइ कहाँ जान्ला दाइ?
म ट्याक्क एकछिन घरमा कल गरेर आउँछु।
ए ल दाइ चाहिँ कल गरेर आउनुहुन्छ अरे होइन। यहाँ चाहिँ बवाल छ है, यहाँ चाहिँ यस्तो छ मौसम चाहिँ सरिक सिरिक सिरिक। के हो कोक खाएर हो?
ऊ खाइरहेको।
म कोक नखाने बाइक, कोक नखाने। ल गाइज हाम्रो चाहिँ खाना पस्किँदैछ है, ट्याक्क दादाले यहाँ पस्किँदै हुनुहुन्छ। यहाँ चाहिँ कुखुराको झोल होइन दाइ, ट्याक्क लोकल स्टाइलमा। भात चाहिँ फेरि वाइल्ड हानिन्छ, फेरि भात चाहिँ वाइल्ड हानिन्छ आज चाहिँ ट्याक्क पारामा। दादा चाहिँ लास्टै खतरा यार,
किन
यस्तो थाकेर पनि तपाईँले यार दाइ आज त यार वाइल्डै यार, यहाँ आएर पनि झ्यामझुम खानासाना सबै
गर्नु पऱ्यो नि
त्यति चाहिँ दादा यार, thank you so much यार दाइ।
है। है,
त्यत्रो त्यत्रो डाँडा हामी होइन वाइल्डै डाँडा त्यो पनि सर्टकट बाटो भनेर कहाँ कहाँ पुगेर त्यो रुखमाथि चढेर भए पनि के के गरेर पनि।
यसमै हाल्नु भयो त हुन्छ होइन केटाहरूलाई।
हुन्छ त, यसमै हाल्दैन, ए पर्दैन, अरूमा कचौरा सचौरामा।
यसमा 3 पिस पऱ्यो होइन।
ट्याक्क गरेर पनि दाइले यहाँ आएर झ्यामझुम सबै गरेर बाहिरको लागि चाहिँ यस्तो रेडी गरिसक्नु भयो। अब झ्यामझुम हानिन्छ, त्यसपछि सुतिन्छ चराप्प। ल यहाँ खानाको ट्याक्क भइसकेको छ मस्तले।
2,000 years later.
Good morning everyone, good morning.
म नमस्ते लागेको भन्यो 2 मिनट लाग्यो।
अहिले चाहिँ हामी यहाँ मैना पोखरी फाइनली उठेर रेडी सेडी भएर यहाँ
पावर ब्याङ्क बोक्यो हो तैँले?
बोकिछ ब्रेकफास्ट हान्दै हो। अनि अब यहाँबाट चाहिँ हामी काठमाडौँतिर झ्याप्प लुगासुगा प्याक भएर हामी हिँड्न आँटिसकेका छौँ। त्यो ब्याग भन्दा पनि यो गरौँ भइसक्यो अहिले यार,
अनि त्यसमा
त्यत्रो ठुलो जम्पो हालिदिएर यार।
कोक छ नि त नि।
यस्तो छ बिहानको क्लाइमेट चाहिँ मस्तले सुत्यो त भाइ।
ल एकछिन त चुप, केही छैन त यो यसमा।
अहिले ट्याक्क 7 बजिसकेको छ गाइज होइन। मैले अब 5 बजे नै जाऊँ, दाइहरूलाई 5 बजे नै जाऊँ उठाउँ भनेर सबैलाई उठाएको, त्यतिखेर चाहिँ दाइहरू कोही उठेन। अनि म मात्रै उठेँ, अनि त्यसपछि फेरि सुत्दै म चाहिँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ झ्याम्म पारामा। अनि पल्टन लाउरे पनि रेडी, दाइ पनि झ्यामझुम रेडी। अब हामी तल गएर चिया खाएर चाहिँ सिधै चरीकोट होइन दाइ, तरीकोटबाट चाहिँ नन हामी काठमाडौँतिर। ल गाइज यहाँ पार्किङबाट ट्याक्क निकालिसकेको अवस्था। अब पार्किङबाट निस्किसकेको छ हाम्रो साधन। अब सिधै तल गएर भेटौँ होइन त। यस्तो छ गाइस यहाँको बाटो चाहिँ, ल हेर देख्छ त्यो, ल यस्तो यस्तो त्यहाँबाट घ्याटकुट घ्याटकुट पारामा जानुपर्छ। यहाँबाट चाहिँ माथि गयो भने चाहिँ दाइको घर। अब यहाँबाट तल 3-4 मिनटमा चाहिँ तल मैना पोखरी बजार। यसो त हिजो यो उकालै नतानेर स्कुटरले लास्ट ल्याङ भइरहेको थियो। आज ल हेर न ब्रेक खराएको गाइस, के गर्न सकिन्छ हामीले, के गर्न सकिन्छ हामीले भनेर। मौसम चाहिँ मिठो भएको छ आज। यत्तिकै पानी नपरेन भने चाहिँ हल्का छिट्टै काठमाडौँ पुगिन्छ। अब पानी पऱ्यो भने चाहिँ बेलुकै हुन्छ, हेलमेट ओढेर बिस्तारै जानुपर्छ। यस्तो छ बाटो गाइस। हामी चाहिँ यहाँ मैना पोखरी आएर ट्याक्क लेमन टी खाएर दिनको सुरुवात गर्दै है गाइस। अब दाइहरू चाहिँ आफ्नो परिवार आफन्तहरूलाई भेट्न जानुभएको छ। अब ल महिनामा एउटा गाडी चाहिँ आउनु रहेछ है, महिनामा एउटा गाडी चाहिँ आउनु रहेछ।
हप्तामा हो।
फाइनली एउटा गाडी चाहिँ आयो होइन, खुसी लाग्यो।
यो गाडीलाई हामीले भेट्टाउँदैन।
यहाँनिर गीत चाहिँ गाउँदै रहेछ। ल गाइस फाइनल्ली हामी कुन झर्ना अरे यो? कुन झर्ना हो यो? दाइ कुन झर्ना थाहा छैन झर्नाको नाम? ल एउटा झर्नामा आइसकेका छौँ हामी यहाँ। लभली छ है झर्ना चाहिँ, दामी पारामा। अब हामी चाहिँ मुडे आउन कति टाइम लाग्छ भाइ? अब आज एक घन्टामा चाहिँ हामी मुडे पुग्छौँ। अनि त्यसपछि आनन्द राम्रो पाइन्छ। अहिले हामी अहिलेको 12 बजिसकेको छ। हामी चाहिँ उताबाट 7 हो कि कति बजे, 8 बजीतिर हिँडेको होला। मस्तले बिस्तारै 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 गर्दै गर्दै अहिले 12 बजे, 12 बजिसक्यो। खानासाना खाजासाजा गरेर चाहिँ हल्का ढिला हो आज चाहिँ, बिस्तारै ठाउँ ठाउँमा रोक्दै खाजासाजा खाँदै अनि यस्तो झर्ना सर्नाहरू इन्जोय गर्दै हामी रमाइलो हानिरहेको छौँ होइन। अनि उता हामीले चाहिँ करिकोटमा खाना खायो, तर त्यहाँ चाहिँ भिडियो चाहिँ बनाउनु पाएन मैले होइन, त्यसको लागि माफ गरिदिनु होला, किन भन्दाखेरि मोबाइलमा चार्ज छैन, मैले चार्ज चाहिँ गरेर राखेको थिएँ। अनि यस्तो यस्तो त्यो दृश्य देखाउनलाई चाहिँ अनि चार्ज गर्नु पर्न त अनि होइन र। अब यता अब जाने चाहिँ हामी उकालो हो, अनि खाडीचोरमा गएर, खाडीचोर रे खडीढुङ्गामा गएर रोक्ने प्लान छ। अब त्यहाँ गएर भेट्नुपर्छ हामी है। गाइस देख सकते हो इधर बहुत ही बड़ा झरना है, इधर ऊपर से आ रहा है। यस्तो छ है, यस्तो रमाइलो गर्दै जाँदै रमाइलो गर्दै जाँदै यस्तै चलिरहेको छ जिन्दगी है। गाइस हामी यहाँ खरीढुङ्गा प्रवेश भइसकेका छौँ। हाम्रो यात्रुहरू हिँडिरहेका छन्। यस्तो छ है यहाँ चाहिँ ढुङ्गाहरू चाहिँ यस्तो हुन्छ क्या यहाँ, बुझेनौ? यस्तो छ है, यस्तो लभली प्लेस।
यो त काले हिजो के अरे मैले चाँडो आइपुग्यो भन्थ्यो।
ल तर आज पनि छिटै आएको जस्तो लाग्यो दाइ मलाई।
यहाँबाट काठमाडौँ पुग्न टाइम लाग्छ नि त।
यहाँबाट यो ढुङ्गाहरूमा पनि हान्नुपर्छ जस्तो यो त पछि लिएर आएर राख्यो होला है यो ढुङ्गाहरू त। हाइकिङ भइरह हिजोदेखि, के गर्नु यस्तै छ। ओए ओए आमा। यस्तो छ है, दामी छ दामी। यहाँबाट झन् उता केही देखिँदैन होला, यहाँबाट उता केही देखेको छैन। ल गाइस यस्तो यस्तो हुन्छ यहाँको मौसम। अब यहाँ पनि सबै भरिँदै जान्छ, यस्तो छ है। ल गाइस हेर्नु डिफ्रेन्स हेर्नु न, अघि भर्खरसम्म केही थिएन, अहिले यस्तो भइसक्यो मौसम।
मेरो लागिहाल्छ क्या।
मौसमको र केटीको भर हुँदैन भनेर भन्छ डायलग।
मिठो लाग्छ है, मिठो डाइलग फेरि।
त्यो चाहिँ रमाइलो।
2,000 years later.
Finally guys, finally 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 हामी चाहिँ दोलालघाटको पुलमा आइसकेका छौँ। अहिले 2-1 भइसक्यो होइन, तर आज हिउँ चाहिँ आउन चाहिँ हल्का मुढैबाट चाहिँ हल्का छिटो आइयो। गर्मीले चाहिँ यहाँ माथि चाहिँ पुरा कुहिरो सुहिरो लाएर पानी सानी परिरहेको छ, यहाँ चाहिँ गर्मीले मरिन्छ जस्तो छ। हो कि होइन निश्चल भाइ? गर्मी भएको छ कि भएको छैन तिमीलाई? दाइहरू पनि ट्याक्क आइपुग्नु भयो। ल त गाइज, सिधै घर गएर भेट भयो त। फाइनल गाइज,
दाइले अब यसो भेटघाट गर्ने होला नि त तँलाई पनि।
पाँच खाजामा चाहिँ ट्याक्क अब खाजासाजा खाएर अगाडि बढ्ने। अहिले चाहिँ पानी चाहिँ तर मतलब छैन।
मुलपानी आएर निस्किने हो।
अब मोमो खाने दाइ।
भाइ के खाने? मोमो चाउमिन
ल सर।
ल त गाइज, एकछिनमा खाजा आएपछि भेट्छ।
बफ मोमो दुई प्लेट।
मोमो आइसकेको छ। मोमो आएर पनि निश्चल भाइले तिनवटा हानिदिइसकिसकेको छ। लास्टै भोक लाग्यो निश्चल भाइ, यस्तो छ है हालत चाहिँ। फाइनली गाइज, हामी चाहिँ भक्तपुर इन्टर गरिसक्यौँ होइन। फाइनली अहिले चाहिँ फेरि पानी पर्ने स्टार्ट भइसकेको छ यहाँ भक्तपुर एरियातिर। हाम्रो ज्याकेट स्याकेट ट्याक्क लाएर दाईहरूलाई वेट गरेर दाईहरू चाहिँ पछि अगाडि आउँदै हुनुहुन्छ। अब दाईहरू आएपछि ट्याक्क हामी मुलपानी, अनि मुलपानीबाट सिधै घर है त। मुलपानीमा हल्का सामान उठाउनु छ भेनाहरूको लागि, अनि कोसी आएको छ, अनि त्यसपछि चाहिँ सिधै घर। त्यसपछि आनन्दसँग रेस्ट गर्नुपर्छ क्या।
मेरो आउँछ यार है।
Finally guys, we are at Pipalkot. आमा यस्तो परिरहेको छ पानी है, यस्तो परिरहेको छ पानी। खाइदिउँ न खाइदिउँ, त्यहाँ खाइदिउँ न। ल गाइज, यहाँ पानीको वेट गर्दा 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 यहाँ बसेर खाजा खाएको। अब आजको लागि चाहिँ यति नै गाइज, लास्टै थकी छ है, यस्तो छ हालत, सबै भिजेको छ। अब चाहिँ यहाँ मुलपानी पिपल बोर्डबाट चाहिँ अब घर जाँदै हो। अब त्यसपछि चाहिँ आजको लागि चाहिँ यति नै। यो दोलाहा हाम्रो ट्रिप चाहिँ आज समाप्त भएको छ। अब कुन ल ल Yeah
Hello hello, what's up man? We are at Mulpani and we are now about to go to Chabahil.
yes Yes
है, म चाहिँ चाबेल बस्छु। Anyone, if anyone have any queries, please do let us know. Okay, have a great time, have a great night, have a good night.
okay Oh
Thank you so much.